नुहको जहाज बाइबलमा सबैभन्दा प्रसिद्ध कथाहरूमध्ये एक हो। यसको निर्माणले परमेश्वरप्रतिको विश्वास र आज्ञाकारिताको कामले नुहलाई उनको परिवार र बाढीको विनाशकारी पानीबाट जनावरहरूको एक विशाल सङ्ग्रहलाई बचायो। तर के हुन्छ यदि पुरातन समयमा मानवता पृथ्वीमा बढेको थियो अनि यो मुक्तिबाट जाना जाने केही प्राणीहरू बाहिर राखिएको थियो र तिनीहरूले जहाजमा जान पाएका थिएनन्। अन्धकारका शक्तिहरू र शक्तिका प्राणीहरूले साधारण पुरुष र महिलाहरूको बीचमा ईश्वरको शक्तिलाई खतरामा पारेका थिए, जो अराजकता र भ्रष्टाचारको नियतिमा देखा परेको थियो, जसले ईश्वरीय योजनाको अवहेलना गर्यो र सृष्टिको सद्भावलाई धम्की दिइरहेको थियो। नेफिलिम भनिने यी प्राणीहरू उत्तिकै शक्तिशाली थिए र डरलाग्दा हिंसा र विनाशकारी प्रकृतिको लागि स्वर्गदूतहरू र मानवहरू बीचको मिलनबाट जन्मेका थिए भनेर थाहा पाइएको थियो। नुह एक धर्मी र विश्वासयोग्य मानिसलाई परमेश्वरले चुनेका थिए, जसले भ्रष्टाचार र विनाशको बीचमा इतिहासको पाठ्यक्रम परिवर्तन गर्ने मिसन प्राप्त गरेका थिए। उसलाई जहाज निर्माण गर्न निर्देशन दिइएको थियो, आशा र संरक्षणको प्रतीक, तर एउटा स्पष्ट प्रतिबन्ध लगाइएको थियो। नेफिलिमले समयको सुरुमा प्रवेश गर्न पाएन जब मानव जातिको पृथ्वीमा सङ्ख्या वृद्धि भइरहेको थियो। पृथ्वीमा तल के भइरहेको थियो भन्ने विषयमा स्वर्ग अन्जान थिएन। बाइबलका स्वर्गीय प्राणीहरूमध्ये ईश्वरका पुत्र भनिने प्राणीहरू थिए। स्वर्गीय राज्यमा बसोबास गर्ने यी स्वर्गदूतहरू विद्रोह र मोहको अभिलाषाको क्षणमा मानव जातिमाथि पार्थिव मोजमस्ती लालसा राखेर टाढाबाट हेरिरहेका थिए। यी मध्ये केही स्वर्गदूतहरू पतन भए अनि स्वर्गदूत र मानव महिलाहरू बीचको सम्बन्धबाट इतिहासको पाठ्यक्रम परिवर्तन गर्ने तरिकामा मानव जातिसँग अन्तर्क्रिया गर्न थाले। नेफिलिमहरूलाई राक्षसहरूको रूपमा वर्णन गरिएको छ, जो एकदम शक्तिशाली हुन्थे र धेरै अवस्थामा अत्याधिक क्रूर भएको वर्णन गरिएको छ। स्वर्गदूत र मानव भावनाहरूको बलमा यी मिश्रित प्राणीहरूले हिंसा र भ्रष्टाचारको लहर ल्याए। तिनीहरूलाई पृथ्वीमा अराजकता र विनाशको अवतार मानिन्थ्यो र तिनीहरूको उपस्थिति संसारबाट हटाइएर शुद्धिकरण गर्न पर्ने आवश्यक चिन्ह बन्न पुगे। बाइबलमा उत्पत्ति 6:4 नेफिलिमबारे छोटकरीमा भनिएको छ, ती दिनहरूमा पृथ्वीमा राक्षसहरू थिए र त्यसपछि पनि जब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूसँग सम्बन्ध गाँसे र उनीहरूले तिनीहरूबाट सन्तानहरू जन्माएका थिए, ती पुरातन कालका शक्तिशाली मानिसहरू यिनै प्रख्यात पुरुषहरू थिए। तर संक्षिप्त उल्लेखले तिनीहरूको विशाल शक्ति र अनियन्त्रित इच्छाको प्रभावको परिमाणलाई झल्काउँछ। यी प्राणीहरूलाई ईश्वरीय व्यवस्थाको समय विरुद्ध प्रत्यक्ष खतराको रूपमा हेरिएको थियो। घमण्डको बहावमा आएर नेफिलिमहरूले मानिसहरूमा त्रास फैलाएर कष्ट दिँदै दमनकारी प्रभुत्व अभ्यास गर्न थाले अनि तिनीहरूको आक्रामक स्वभावले मानव हृदयलाई झन्झन भ्रष्ट तुल्यायो। यी प्राणीहरूको सृष्टि विकृत भएको र तिनीहरूले दुष्टतालाई प्रोत्साहन दिइरहेको कुरा हेरिरहेका परमेश्वरलाई संसार शुद्ध गर्न पर्ने आवश्यकतामा पुर्यायो, किनकि नेफिलिमले हिंसा र भ्रष्टाचार फैलाइरहेको थियो। पृथ्वी एउटा अँध्यारो ठाउँमा परिणत भयो जहाँ शान्ति र अन्याय, डर र उत्पीडनमा बदलियो। परमेश्वरले आफ्नो असीम बुद्धिमा परिस्थितिलाई हेर्नुभयो र देख्नुभयो कि मानिसहरूको हृदय दुष्टतामा परिणत भएको छ। मानवता मात्र भ्रष्ट भएन, तर प्रकृति पनि ती प्राणीहरूको उपस्थितिबाट विनाश भएको देखिन्छ। उत्पत्ति 6:57 यो भनिएको छ कि प्रभुले देख्नुभयो कि मानिसको दुष्टता पृथ्वीमा बढ्दै गएको थियो र उसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराब मात्र थियो। त्यो क्षणमा परमेश्वरले कठोर तर आवश्यक निर्णय लिनु पर्ने भएको थियो। उहाँले संसारमा भ्रष्ट भएका सम्पूर्ण जीवनलाई जल प्रलयले नष्ट गर्नु हुने थियो। यद्यपि उहाँले आफ्नो सृष्टिलाई पूर्ण रूपमा त्याग्नु भएन। परमेश्वरले अझै पनि मानिस नुह मार्फत मानवतामा आशा देख्नुभयो, एक इमान्दार र विश्वासी मानिस जसले पतनको बीचमा एक धार्मिक व्यक्तिको रूपमा बाँच्न रोजेको थियो। नुह आफ्नो समकालीनहरूमध्ये एक धर्मी र निर्दोष मानिस थिए। नुह परमेश्वरसँग हिँड्ने गर्थे। उत्पत्ति 6:9 अनुसार नुहको विश्वासयोग्यता देखेर परमेश्वर तिनी र तिनको परिवारद्वारा सृष्टिलाई बचाउने निर्णय गर्नुभयो। एक अद्वितीय मुठभेडमा परमेश्वरले नुहालाई आसन्न विनाशको योजना प्रकट गर्नुभयो र तिनलाई एउटा जहाज बनाउनको लागि स्पष्ट निर्देशन दिनुभयो। एउटा विशाल शरणस्थानको निर्माण जहाँ तिनी र तिनको परिवार र प्रत्येक जनावरको दुई प्रजातिहरू बचाइनेछन्। जहाज परमेश्वरको मार्गमा हिँड्न छनौट गर्नेहरूको लागि परमेश्वरको कृपा र प्रेमको एक प्रतीक हुनेवाला थियो। यद्यपि परमेश्वरले नुहालाई यो मुक्ति विशेष हुनेछ भनेर स्पष्ट गर्नुभयो। नेफिलिमको सृष्टि भ्रष्टता स्वरूप उत्पत्ति भएको र ईश्वरीय उद्देश्य बाहिर रहेकोले जहाजमा प्रवेश गर्नु निषेध थियो। परमेश्वरको आदेश स्पष्ट थियो र नेफिलिमको बहिष्कारले पृथ्वीको लागि उहाँले चाहनुभएको शुद्धिकरणको प्रतीक थियो। वर्षौंको कडा परिश्रम र दृढ सङ्कल्पपछि विशाल जहाजको संरचना अन्ततः सम्पन्न भयो। नुह र तिनको परिवारले हानेको हरेक हथौडाको प्रहार र प्रत्येक फलकले उनीहरूलाई पागल जस्तो देख्ने संसारको बीचमा उनीहरूलाई जोगाउने आज्ञाकारिता र विश्वासको प्रतीक बनेको देखिन्छ। तिनीहरूले आफ्नो वरपरको जिज्ञासा लिने र गिल्ला गर्ने मानिसहरूको आँखाको सामु काम गरे, तर पनि तिनीहरू परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गरेर दृढतापूर्वक उत्प्रेरित भए। त्यसपछि दिन आयो, परमेश्वरले नुहालाई आफ्नो परिवार र सबै जनावरहरूलाई जहाजमा प्रवेश गर्न प्रत्येक प्रजातिको एक जोडी जम्मा गर्न आदेश दिनुभयो। यसको दृश्य एक अद्वितीय र जुलुसको परेड जस्तो थियो। जीवित प्राणीहरूको जुलुस जसले प्रतिरोध बिना ईश्वरीय आज्ञा पालना गर्यो। साना चराहरूदेखि लिएर ठूला हात्तीहरूसम्म सबै प्रजातिका जीवजन्तुहरू मानवीय समझभन्दा परको शक्तिद्वारा निर्देशित भई जहाजतर्फ हिँडिरहेको दृश्य कल्पना गर्न सजिलो छ। तर नुह र तिनको परिवारले जनावरहरूलाई जहाजभित्र लैजाँदा तिनीहरूमा सतर्कताको भावना पलाएको जस्तो देखिन्छ। नेफिलिम ती शक्तिशाली र डरलाग्दा प्राणीहरूले महसुस गर्न थाले कि केही ठूला कुरा हुन लागेको थियो। जहाजको किंवदन्ती फैलिएको थियो र यसको साथमा घोषणा गरिएको विनाश पनि सत्य हुन आउने डर फैलिरहेको थियो। आफ्नो घमण्ड र घमण्डमा कतिपय नेफिलिमहरूले बुझ्नका लागि जहाजमा पुग्ने प्रयास गरे वा जबरजस्ती भित्र पस्न प्रयास गरे, तर तिनीहरूको भाग्य गुमिसकेको थियो। जहाजमा तिनीहरूको लागि कुनै शरण स्थान थिएन। जब सबैजना जहाजभित्र सुरक्षित साथ थिए, परमेश्वरले आफ्नै हातले ढोका बन्द गरिदिनु भयो। अब यो रोक्न सकिँदैन थियो भन्ने संकेत आउन थालेको थियो। पानी पर्न थाल्यो। सबैजनालाई त्रसित तुल्याउने शक्तिशाली नेफिलिमहरू महसुस गर्न थाले कि उनीहरूलाई बहिष्कार गरिएको थियो। तिनीहरू त्यहाँ कुनै पनि हालतमा कष्टबाट उम्कन पाउने थिएनन्। जब पानी बढ्न थाल्यो, महान र शक्तिशाली देखिने नेफिलिमहरू प्रकृतिको बलको दयामा छोडिए र परमेश्वरको न्यायको भागीदार बने। लगातार परेको बढ्दो वर्षाले सुक्खा जमिनलाई समुद्रमा परिणत गर्दै नदीहरू र तालहरू उर्लिएर बग्यो र प्रत्येक पहाड र हिमाललाई पानीले ढाकेको थियो। सुरुमा नरम आवाजबाट सुरु भएर थोपाहरू अचानक कानलाई बहिरो तुल्याउने गरी गर्जन थाल्यो र यो एक प्रकारले प्रकृति आफै विलाप गर्दै रोइरहेको जस्तो पनि थियो। बाढीले नम्रतापूर्वक जहाजको संरक्षण बाहिर भएका सबै थोकलाई तानेर अघि बगाएर लग्यो। ठुलो बल र विशाल आकार भएका नेफिलिमहरू पानीको क्रोधमा दबिएर डुबेका थिए। तिनीहरू जो भीमकाय र लगभग कसैले विनाशै गर्न सक्दैन भनेर अरूहरूले मानिरहेका थिए, तिनीहरू आफूलाई ईश्वरीय न्यायबाट जोगाउन सकेनन्। यसको अकल्पनीय कठ्याङ्ग्रिने जाडो पानीले सहरहरू र क्षेत्रहरू ढाक्यो र पृथ्वीमा फैलिएका भ्रष्टाचारको अन्तिम निशानहरू मेटाइदियो। हिंस्रक र अनाज्ञाकारिताको युगको अन्त्यलाई चिन्ह लगाउँदै जहाज बाहिरको हरेक जीवित चिजहरू बगाइयो। जहाजभित्रको वातावरण बिल्कुल फरक थियो। नुह, तिनको परिवार र जनावरहरू सुरक्षित र शान्तिमा थिए। वरपरको संसारले विनाशकारी परिवर्तनको सामना गर्नुपर्दा पनि जहाज छालहरूमा तैरिरहेको थियो, तर भित्री ईश्वरीय सुरक्षा आँधीको चपेटामा परेन। बाढी र अन्धकारको आवाजको बीचमा त्यहाँ आशा थियो। अन्तमा पानी कम हुन थाल्यो र जहाजले आराम पायो। नुह र तिनको परिवार एक नयाँ संसारमा बाहिर निस्के जहाँ शुद्धता र शान्ति पुनर्स्थापित भएको थियो। जो जोगिएका थिए अब नयाँ बिउ रोप्न, परमेश्वरको सृष्टिलाई पुनर्स्थापित गर्न, पुनर्निर्माण गर्ने जिम्मेवारी बोक्नु पर्ने थियो।
नेफिलिमहरू अब यो नयाँ वास्तविकताको भाग थिएनन्। तिनीहरूले प्रतिनिधित्व गरेको हिंसाको विरासत बाढीको पानीले मेटाइदिएको थियो। बाढीले नेफिलिम र भ्रष्टताको उन्मूलन गरी पृथ्वीलाई शुद्ध पार्यो, तर पनि मानिसहरूले रिपोर्टहरू ल्याए र तिनीहरूको अस्तित्वको प्रतिध्वनि धेरै वर्षपछि पनि रहिरह्यो। यी दिग्गजहरूको बारेमा पुरातन किंवदन्तीहरू अझै पनि तिनीहरूको वास्तविक प्रकृति र भाग्यको बारेमा रहस्य सृजना गर्ने मानिसहरूमाझ फैलिएको छ। केही पुरातन मानिसहरूले तिनीहरूलाई कथाहरूमा सम्झन्छन्। शक्ति र डरको पौराणिक आँकडाहरूको रूपमा एक पुस्तादेखि अर्को पुस्तासम्म यो पुर्याइएको छ। नेफिलिमको बारेमा एउटा चाखलाग्दो सन्दर्भ बाइबलमा पछि आउँछ, जब मोसाद्वारा कनान भूमि अन्वेषण गर्न पठाइएका इजरायलका जासुसहरूले गन्ती 13:33 राक्षसहरूको सन्तान भेट्टाएको रिपोर्ट गरे। हामीले त्यहाँ राक्षसहरू देख्यौँ, अनाकका छोराहरू, दैत्यहरूका वंशजहरू, र हामी आफ्नै नजरमा किरा जस्तै देखिन्थ्यौँ र तिनीहरूको नजरमा हामी पनि त्यस्तै देखिन्थ्यौँ। यो रिपोर्टले कनानका केही मानिसहरूमा कुनै न कुनै रूपमा नेफिलिमका विशेषताहरू जीवित रहेको देखिन्छ भनी बताउँछ। यी प्राणीहरूले जगाएको डरले विद्वानहरू बीच एक आकर्षक बहस सुरु गरेको छ। के अनाकका छोराहरू साँच्चै नेफिलिमबाट आएका थिए वा ठूला कद र शक्ति भएका मानिसहरूलाई वर्णन गर्न जायन्ट्स शब्द एउटा रूपकको रूपमा प्रयोग भएको थियो? आज पनि धर्मशास्त्री र अनुसन्धानकर्ताहरूले धर्मशास्त्र र पुरातन परम्पराहरूमा जवाफ खोज्न यी प्रश्नहरूमा ध्यान केन्द्रित गरिरहेका छन्। बाढीपछि पनि कथा र किंवदन्तीहरूमा नेफिलिम सम्बन्धी अवधारणाको अस्तित्वले सामूहिक कल्पनामा यी प्राणीहरूको प्रभाव देखाउँछ। तिनीहरूको डर र रहस्यमयताले मानवताको सम्झना घेरिएको छ अनि अनाज्ञ र परमेश्वरबाट अलग हुने परिणामहरूको सम्झना स्वरूप रहनेछ। बाढीको कथा र नेफिलिमको बहिष्कार परमेश्वरको न्याय र दयाको बारेमा एउटा शक्तिशाली पाठ हो। नेफिलिमहरूले आफ्नो शक्ति र रहस्यमय उत्पत्तिको साथमा दुष्टता र भ्रष्टाचारले विश्व विनाश र पीडा फैलाउन सक्ने प्रभावको उदाहरण दिन्छ। बाढीले पृथ्वीलाई नष्ट गर्ने परमेश्वरको निर्णय सबैभन्दा माथि शुद्धिकरणको कार्य थियो। सृष्टिलाई सद्भाव र न्यायको राज्यमा पुनर्स्थापित गर्ने एउटा मौका थियो। नुहालाई एक धर्मी मानिसको रूपमा परमेश्वरसँग हिँड्ने मानवताको विरासतलाई नयाँ सुरुवातमा डोर्याउन चुनिएको थियो। यसले आशा र निष्ठाको महत्त्वलाई जनाउँछ कि व्यापक भ्रष्टाचारको समयमा पनि ईश्वरीय सिद्धान्तहरू अनुसार बाँच्न सम्भव छ। त्यसपछि जहाज मुक्तिको मात्र नभई प्रतिकूल संसारमा विश्वास र लगनशीलताको प्रतीक पनि बन्छ। ईश्वरीय न्यायलाई खराबीलाई कुनै छुट दिँदैन भनेर नेफिलिमको बहिष्कार भएको वृत्तान्तले सम्झाउने काम गर्दछ। सत्यनिष्ठा र धार्मिकता तत्त्वहरू हुन् जुन परमेश्वरले बचाउन र संरक्षण गर्न चाहनेहरूमा खोज्नुहुन्छ। यो सन्देशले धार्मिकताको जीवनलाई प्रेरित गरोस् र आशा छ कि यदि यो कथाले तपाईँको हृदय छोएको छ भने विश्वास र चिन्तन मननहरू तथा अन्य कथाहरू पछ्याउन हामीलाई सब्सक्राइब, लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।